आँसु आँसु बनाएको थियो घामले। मौसम कस्तो हुँदो रहेछ है, एकै दिनमा कस्तो एकै दिनमा कस्तो हालत खराब गरेर थियो।
हो
आज फेरि कस्तो शीतल गरेर
बिजुली अफिस,
भृकुटी चोक
बिजुली अफिसदेखि जोगबनी।
त्यत्रो चौडा रोड पनि साँघुरो होला जस्तो रहेछ।
जति ठुलो बनायो त्यति सानो हुँदैछ बाटो,
त्यत्रो चौडा रोड पनि साँघुरो होला जस्तो भइसक्यो।
गरिसक्यो भने गाडीले भरि
जनसङ्ख्या बढी भएको,
गाडी घोडा मान्छे धेरै भइसक्यो।
गाडी राख्ने ठाउँ
गाडी घोडा नै बढी, जति जनसङ्ख्या त्यति नै गाडी घोडा छ,
म त
त्यही भएर बाटो सानो भयो।
अझ हुने खानेहरूमा मान्छे घर परिवारमा जति सदस्य त्यतिवटा गाडी राख्छन् हुनेहरूले।
अब
अब के
नहुनेको घरमा एउटा साइकल पनि
एउटा साइकल पनि छैन हो। हामीले लुगा फेरि यस्तै फेरेर हिँड्छन्। मान्छेको कुराहरू साध्यै छ।
आएन भाइ। जोगबनी हो,
आज जोगबनी जाने सुर छैन।
जोगबनी दुईजना छ नि त।
ए उहाँहरू जोगबनी जाने? जोगबनीको बजार नेपाली भएन भने चल्दै चल्दैन, त्यो नेपालीकै बजार हो।
2 सालदेखि मरिसकेको थियो।
म व्यापारीहरूमा बाफा गर्न थालिसकेको थिएँ। 2 वर्ष भयो नि त लकडाउनको पनि, यहाँ थोरै भयो
जोगबनी जोगबनी जोगबनी
होइन। जाने मान्छे आफै अत्तालिएर भनिहाल्छ, तपाईँले कराउनै परेन। महेन्द्र चोक निक्ल्दा निक्ल्दा तपाईँको भेटिहाल्यो होला पहिलो भेट। त्यहाँबाट त 20 रुपियाँको बसमा चढ्नेहरू बढी हुन्छ, 20 रुपियाँ लिन्छ क्या रातको होइन।
20 रुपियाँ हो, 20 रुपियाँको भाडा लाग्छ यहाँबाट बसमा।
यो कोरोनाको बेलामा त्यस्तोमा चढ्न हुँदैन। यस्तै यस्तै रेडी मलाई यतै रोकिदिनु ल।
महेन्द्र चोक,
ए जोगबनी जोगबनी
महेन्द्र चोक, महेन्द्र चोकमा महेन्द्रको शालिगलाई तोडफोड पहिल्यै गरे हो। यही हो महेन्द्रको शालिग त्यो पहिला नि, विराटनगरको महेन्द्र चोकमा
ल जोगबनी जोगबनी एकजना जोगबनी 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 ए एकजना जोगबनी जोगबनी
जोगबनीको लोकल बस लागिरहेको छ, लोकल बस लागिरहेको छ यहाँ जोगबनीको लागि।
बस जोगबनी त्यो हो। ए जोगबनी जोगबनी
विराटनगरको अवस्था यस्तो छ। बाटो त राम्रो बनाएको छ।
यो स्ट्यान्ड हो जोगबनीको, नेपालको स्ट्यान्ड। हेर्नुहोस्, अहिले यस्तो रहेको छ। सबै भौतिक संरचनाहरू ध्वस्त गरिएको छ यहाँ। पुराना बाटो बन्दै गरेको नेपालको लिटो भन्सार पहिलाको। जोगबनी बजार भित्र पसियो। हेर्नुहोस्, कोरोनाको महामारी पछि पनि यस्तो छ भिडभाड। यतापट्टि रेल स्टेसन जाने बाटो, यता बजार लागिरहेको छ।